नमस्कार सबैलाई, स्वागत छ नेपाली माटोमा। आज चाहिँ म मेवा खेती चाहिँ हैन, अब चाहिँ बाक्लो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ फाल्न गइरहेको छु। किन फाल्न गइरहेको भन्नुहुन्छ भने बाक्लो मात्रै होइन कि हजुरको मैले बाक्लो किन बनाएँ भन्दाखेरि चाहिँ मेवा एकदम यो चिसो खप्न नसक्ने जात हो, त्यो भएर लास्टै मर्छ क्या मेवा चाहिँ। त्यो भएर सुरुमा बाक्लो लाएर अनि पछि छाँटकाट गरेर राम्रो हुन्छ। र अर्को कुरा के भन्दाखेरि भाले जात पनि एउटा दुइटा चाहिन्छ हैन, नत्र भए चाहिँ हजुरको हुँदैन। त्यो कारणले गर्दाखेरि भाले मेवा एउटा दुइटा राखेर अरू चाहिँ फालिदिनु पर्ने हुन्छ। म चाहिँ आज त्यो गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ मेवा र मेवा कत्रो कत्रो भयो कुन कुन बोटमा त्यो पनि देखाउने छु यो भिडियोमा, अन्तिमसम्म हेरिदिनु होला। हेर्न सक्नुहुन्छ यो माथिल्लो यो दुईवटा बोट जुन मैले सुरुको अलिकति एक महिना अगाडि पुगेर चाहिँ लगाएको मेवा चाहिँ यस्तो भएको छ। यो र यो मेवा चाहिँ एक महिनाको डिफ्रेन्स छ र देख्न सक्नुहुन्छ। र यो मेवा पनि हेर्नु फुल फुल्दैछ, यता सानो बोटमा पनि फुल फुल्दैछ। योमा हेर्न सक्नुहुन्छ यति सानो बोटमा फेरि हालिसकेको छ मेवा। ल हेर्नु, हेर्नु है त, यत्रो बोटमा है त गरे केही हुँदैन र यो फुल फुले र हेर्नु ढल्क्या छ बोट। यो बाक्लो ठाउँमा यो बोट चाहिँ मैले काटिदिन्छु। तर म सुरुमा हजुरलाई फेरि मेवाको फलहरू फुलहरू देखाउँछु जहाँ चाहिँ फल लाग्न लागिरहेछ। त्यो बिलामा छ कोही फल लाग्न रेडी छ त है त। आज चाहिँ म मेवा बोट पन्छाउन लागिरहेको छु है त। सो अब यो मेवा काटिदिनु पर्ने हुन्छ। म सर्लक्क लाएर मेवा काटिदिन्छु। हेर सर्लक्क लाएर काट्न गाह्रो हुँदैन, छिनिसक्यो। क्यामेरा र उठाउनु परेको त्यसको लागि क्षमा चाहन्छु, राम्रोसँग देखाउन पाइनँ। हेर्नु यसो गर्ने काटिदिनु। यो ठुलो मेवा लाएर काम छैन है, हुँदैन, किनकि मेवा चाहिँ झ्याप्पै सर्ला भन्नु, सानो बोट चाहिँ झ्याप्पै सर्छ, नत्र भए अलि अल्को यत्तिको मात्रै अल्को भयो भने एक लट पात झरेर मात्रै सर्ने काम गर्छ। मेवा जात अलि त्यस्तै हुन्छ, चिसो चाहिँ खप्नै सक्दैन। दुई दिन पानी ताल पऱ्यो भने सबै मेवाको बोटै कुहिएर जान्छ क्या जरैदेखि, त्यस्तो जात हो। र म यसरी नै छानेर यहाँ चाहिँ काटेर हजुरहरूलाई देखाउने छु है त। अब यो मेवा माया नगरिकन काट्न पर्ने हुन्छ, माया गरेर कामै छैन है त। एकदम मोल पनि हुन्छ, यो मोलको चाहिँ बबाल हुन्छ मेवाको है त। अब टक्क लाएर त्यो मेवा यो बोट काट्न गइरहेको छु म। र मैले यो बिचको बोट पनि काटिदिने छु है त। यसरी काटिदिनु पर्ने हुन्छ। एकदम बिउ अब कम मात्रामा हजुरसँग बेर्ना छ भने चाहिँ अब त्यसरी नै टिक्का मिलाएर लाउनु होला। तर भोलिको दिन यस्तै झ्याउ हुन्छ, कस्तो झ्याउ हुन्छ भन्दाखेरि हजुरको मेवा मरिदिन्छ। मेरो तलको कतिपल्ट मरेर बल्ल बल्ल भएको थियो, त्यसरी बाक्लो लागेपछि यहाँनिर मर्न चाहिँ मरेन, एउटा पनि मरेन, तर बाक्लो चाहिँ लगाइदिनु पर्ने हुन्छ। यस्तो पछि पन्साउनु केही फरक पर्दैन, यत्तिको बेला पन्साइदिएपछि अझै फुल लाग्नुभन्दा फल के चाहिँ टक्क फुल फुल्ने अगाडि नै अझै पन्साउनु सके त राम्रो हुन्छ। म यताउति व्यस्तले गर्दाखेरि त्यस्तै भयो, केही फरक पर्नेवाला छैन अझै पनि। र पन्साउनु भएन भने चाहिँ बोट रङ रङ्ती रङ रङ्ती अर्को मात्रै जानेछ है त। हेर्न सक्नुहुन्छ टक्क मेवा यसले हावा मिठो पाउँछ नि त, फेरि तल तलको यस्तो यस्तो नि काटिदिनु पर्ने हुन्छ है। यस्तो यस्तो मैले अस्ति नै भिडियोमा भनिसकेको छु हैन। यो चर हेरेर काट्नु पर्ने हुन्छ, कालो चर हेरेर है त। मम्मी मेवाको पात खाने हो क्या भने एकदम राम्रो हुन्छ हेर्नु त। यता चाहिँ मम्मीले यहाँनिर साग गोडिरहनु भएको छ। मेवाको पात पनि खाने गरिन्छ मान्छेहरूले, होइन, औषधि एकदम हुन्छ है त। त्यो भएर नि विचार गर्नु होला। यही हो भिडियो, यही हो। अझै म पन्साउने विचारमा छु, अझै मेवा राम्रो हुँदैन है त। मेवा यो दुइटामा कुन पन्साउने भनेर एकछिन कन्फ्युजमा छु म। सो यो बिचको पन्साइदियो भने त्यसलाई ठिक हुन्छ होला, यो पन्साइदियो भने यसलाई पनि ठिक हुन्न। यस्तो अप्ठ्यारो परेमा चाहिँ यता पनि पन्साउने छ। सो सबै भिडियोमा देखाएर काम छैन, यही पन्साउँछु मैले टक्क है त। त्यही भन्न चाहन्छु ल भाइ, त्यही हो।